बिदाई यो शब्द मात्र कति गहिरो पीडाले भरिएको छ। सुन्न साथ मन त्यसै चिसो हुन्छ, मानौ मुटुभित्र कसैले बरफ राखिदिएको जस्तो। एकछिन त धड्कन पनि रोकिएला जस्तो हुन्छ। बोल्न त परै जाओस्, यो शब्द सुन्न पनि आँट चाहिन्छ, किनभने बी अक्षरले मात्र कति पीडा बोकेको छ। बिदाई, बिछोड, बियो, विपद, बिरानो अनि सबैभन्दा असहाय लाग्ने विदेश। लाग्छ यी शब्दहरू केवल अक्षर मात्र होइनन्, बरु जीवनका सबैभन्दा कठिन मोडहरू हुन्, जसले मनमा नमेटिने घाउ छोडेर जान्छन्। हरेक शब्दमा लुकेका छन् हजारौँ पीडाहरू, हजारौँ चिसा रातहरू र अतीतहरू। तर यिनै शब्दहरूलाई समयले कठोर सत्यको रूप दिएको छ। मानव जीवनले त यही बिदाईलाई नियति मानेको छ। म पनि यही नियतिको शिकार बनेको छु। एक यस्तो परम्परा जसमा आमा बुबाले श्रीमती आफ्ना कलिला सपनाहरूलाई, आफ्ना जीवनका सहाराहरूलाई आँखा रसाउँदै टाढा पठाउन बाध्य हुन्छन्। हृदय भक्कानेर आउने त्यो मौन बिदाई जुन शब्दमा व्यक्त गर्न सकिँदैन, त्यही हो जुन हरेक आमाको काख रित्याएर बाबाको मन भारी पारेर भविष्यको उज्यालोको लागि अन्ध्यारो वर्तमान स्वीकारिरहन्छन्। नमस्कार तथा स्वागत साथीहरू, कल्पनाको कथा घर युट्युब च्यानलमा। आजको कथा बिदाईको पीडा। हरेक सेकेन्ड, हरेक धड्कन यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले कति बिदाईहरूलाई साक्षी बनेको होला। कहिले एक आमा बाबाले आफ्नो कलेजीको टुक्रालाई, आफ्नो प्राणभन्दा प्यारो छोराछोरीलाई अँगालो हाल्दै बिदाई गर्छन् त कहिले एक नवविवाहित जोडीले भर्खरै गाँसिएको मायाको डोरोलाई छुट्याउँदै आँसु झार्छन्। कहिले एक प्रेमीले प्रेमिकालाई अन्तिम पटक अँगालो हाल्दै अनिश्चित भविष्यको यात्रामा पठाउँदैछन्। यी सबै दृश्यहरू एउटै अदृश्य पीडामा बाँधिएका छन्, बिदाईको पीडा। एकै ठाउँ एकै छानामुनि हजारौँ कथाहरू मौन रूपमा रोइरहेका हुन्छन्, तर सुनिन्छ त केवल उनीहरूको निर्जीव सूचना। कसले देख्छ र यी मनभित्रका उकुसमुकुसहरू? तर ती रसाएका आँखाहरूले भने धेरै नबोलेका कथाहरू पनि भनिसकेका हुन्छन्। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष, जहाँ खुसी र उत्साहभन्दा धेरै उदासी र बेचैनीको साम्राज्य छाएको हुन्छ। आज पनि धेरै आमा बुबा आफ्ना जवान छोराछोरीलाई परदेशको अन्ध्यारो सुरुङतिर धकेल्दैछन्। हरेक बिदाईको आफ्नै कथा छ, आफ्नै नमेटिने घाउ छ, तर सबैको मुटुमा एउटै भावना छ, आफ्नो शरीरको एक हिस्सालाई आफूबाट अलग गर्नु पर्दाको असहाय वेदना। त्यस्तै एक कुनामा उभिएका छन् रामबहादुर र सीतामाया। उनीहरूको छेउमा उभिएका उनका दुई सन्तान, जेठो छोरा विक्रम र कान्छी छोरी विनिता। आज दुवैजना आफ्नो घरको आँगनबाट टाढा हुँदैछन्। विक्रम वैदेशिक रोजगारको लागि खाडी मुलुक जाँदैछ भने विनिता उच्च शिक्षाको लागि अस्ट्रेलिया। भर्खरै उड्न थालेका यी दुई चराहरू आज दुई भिन्न क्षितिजतिर आफ्नो भाग्य खोज्न निस्किँदैछन्। रामबहादुरको अनुहारमा बुढेसकालका चाउरीहरू अझ गहिरो देखिन्छन्, मानौ समयले उहाँको मुटु पनि गहिरो रेखा कोरिदिएको छ, जहाँ केवल बिछोडको पीडा कुदिएको छ। सीतामायाका आँखा त बिहानैदेखि ओभाएका छैनन्। हरेक पटक छोराछोरीलाई हेर्दै उनको आँखामा आँसुले भेल उर्लन्छ, तर उनी बल गरेर त्यसलाई रोक्ने असफल प्रयास गरिरहेकी छिन्। उनको मुटुभित्र ज्वालामुखी दन्किरहेको छ, तर बाहिर शान्त देखिन खोज्दैछिन्। सीतामायाले विक्रमको निधारमा हात राख्छिन्। निधार तातो छ कि छैन भनेर होइन, त्यो त आमाको ममताको स्पर्श हो, जसले छोरालाई सधैँ आफ्नो काखमा सुरक्षित राख्न चाहन्छिन्। विक्रम फिक्क हाँस्छ। उसलाई थाहा छ आमाको मन कति भारी भएको छ, कति छटपटाइरहेको छ। उसले पनि त आफ्नो जन्मभूमि छोड्दा, आफ्ना बाल्यकालका साथीभाइ छोड्दा रमाइलो मानेको छैन, तर परिवारको भविष्यको लागि यो कठोर कदम उठाउनु उसको बाध्यता हो। उसको मनमा पनि हजारौँ प्रश्नहरू छन्, तर ओठ मौनताले छाएको छ। विनिता भनी बुबाको छेउमा उभिएकी छ। उसको आँखा एक किसिमको चमक छ, टाढाको देशमा गएर पढ्न पाउने उत्साह, तर त्यो चमकभित्र कतै न कतै घर छोड्नुको गहिरो डर पनि लुकेको छ। आफ्नो परिवारबाट टाढा हुने पीडा लुकेको छ। रामबहादुरले उसको टाउकोमा हात राख्दै भने, ध्यान दिएर पढ्नु है नानी, हामीलाई नबिर्सिनु। उनको स्वरमा स्नेह र चिन्ताको गहिरो सागर मिसिएको थियो। ती शब्दहरूमा मात्र थिएन, बरु एउटा बुबाको आफ्नो छोरीप्रतिको अटुट माया र भविष्यको लागि प्रार्थना थियो। केही क्षणको मौनतापछि सीतामायाले भनिन्, विक्रम बाबु, त्यहाँ गएर आफ्नो ख्याल गर्नु, समयमा खानु, बिरामी नहुनु। उनका यी सामान्य शब्दहरूमा पनि अथाह माया र चिन्ताको ब्रह्माण्ड लुकेको थियो। त्यो केवल एउटा आमाको बोली थिएन, बरु आफ्नो छोराको सुरक्षाको लागि गरिएको मौन पुरस्कार थियो। विक्रमले आमाको हात समाउँदै भन्ने, हुन्छ आमा, म आफ्नो ख्याल गर्छु, तपाईँहरू चिन्ता नगर्नुहोस्। तर उसको मनमा पनि डर छ, कस्तो होला त्यो नयाँ ठाउँ, कस्तो होलान् सहकर्मी, के उसलाई आफ्नो परिवारलाई खुसी राख्न सक्ला? विनिताले पनि आमाको हात समातेर भने, आमा, म तपाईँलाई सधैँ फोन गरिरहन्छु है, तपाईँ र बाबुको याद आइरहन्छ। उसको स्वरमा घरको माया टल्किएको थियो, आफ्नो जन्मभूमिको लागि गहिरो आकर्षण झल्किएको थियो। रामबहादुरले आफ्नो कोटको खल्तीबाट दुईवटा खाम निकाले।
एउटा विक्रमलाई दिँदै भने, यो लेऊ बाबु, तिम्रो लागि थोरै पैसा छ, अप्ठ्यारो पर्दा काम लाग्छ। अर्को खाम विनितालाई दिँदै भने, नानी, यो तिम्रो लागि, राम्रोसँग पढ्नु। ती खामहरूमा पैसा मात्र थिएन, त्यसमा बुबाको आशीर्वाद र सफलताको कामना पनि थियो। आफ्नो सन्तानको उज्जवल भविष्यको लागि गरिएको मौन लगानी थियो। विमानस्थलको लाउडस्पिकरमा आवाज गुन्जियो, कतार एयरवेजको उडान QR 652 दोहाको लागि प्रस्थान गर्ने तयारी छ। यात्रुहरूलाई बोर्डिङ गेट नम्बर 3 मा जान अनुरोध गरिन्छ। यो आवाज सुन्न साथ सीतामायाको मुटु झनै जोडले धड्क्यो। अब बिदाईको त्यो पीडादायी क्षण नजिकिँदै थियो। विक्रमले आमा बुवालाई एकपटक अँगालो हाल्यो। त्यो अँगालोमा वर्षौँदेखिको माया, स्नेह र आशीर्वाद भरिएको थियो। सीतामायाका आँखाबाट आँसु रोकिएनन्। ती त बरु अविरल वर्षा झैँ बगिरहे। रामबहादुरले पनि आफ्नो कठोर मनलाई सम्हाल्न सकेनन्। उनका आँखामा पनि रसाइरहेका थिए। त्यो अँगालो बिदाईको पीडा र फेरि भेट्ने अनिश्चित आशाको मिश्रण थियो। त्यसपछि विनिताको पालो आयो। उसले पनि आमा बुवालाई अँगालो हालिदिन्। त्यो अँगालो बिदाईको पीडा र फेरि भेट्ने आशाको मिश्रण थियो। विक्रम र विनिता बोर्डिङ गेटतिर लागे। फर्केर हेर्दा आमा बुबा त्यहीँ उभिरहेका थिए, हात हल्लाउँदै र आँसु पुछ्दै। त्यो दृश्य उनीहरूको मनमा सधैँका लागि कैद भयो, एक अमिट छाप बनेर रह्यो।
विमान उड्यो। रामबहादुर र सीतामाया एकअर्कालाई समातेर त्यहीँ बसिरहे। आकाशमा हराउँदै गएको विमानलाई हेर्दै उनीहरूको मनमा भारी भयो, मानौ उनीहरूको शरीरको एक हिस्सा पनि त्यहीँ विमानसँगै उडेको थियो। घरको आँगन रित्तिएको महसुस भयो। उनीहरूको जीवनमा एउटा ठूलो खालीपना आयो। बिदाई सधैँ पीडादायी हुन्छ, त्यो झन असह्य हुन्छ जब आफ्नो रगत, आफ्नो मुटुको टुक्रा परदेश लाग्छ। काठमाडौँको विमानस्थलमा आज धेरै आमा बुबाले यस्तै पीडा महसुस गरे। उनीहरूले आफ्ना सपना र भविष्यलाई विदेशमा पठाएका थिए, केवल एउटा सुन्दर भोलिको मधुर आशामा। विमानस्थलबाट उडेको जहाज केवल मानिस होइन, साथ, माया, सम्झना नि लिएर जान्छ। तर यसले एउटा कुरा छोडेर जान्छ, आमा बुबाको मनमा छोराछोरीको यादको अथाह सागर र छिट्टै भेट्ने तीव्र तर अनिश्चित चाहना। बिदाईको त्यो क्षण जीवनभरको कथा जस्तै मनमा कोरिन्छ र हरेक पटक सम्झँदा नयन रसाउँछ, मुटु भक्कानिन्छ। तर यो पनि सत्य हो कि टाढा भए पनि आमा बुबाको माया र आशीर्वाद सधैँ आफ्ना सन्तानको साथमा रहन्छ र एक दिन यो बिदाई अवश्य पनि खुसीको पुनर्मिलनमा परिणत हुनेछ। त्यो दिन सबै पीडाहरू आँसुहरूमा खुसीमा बदलिनेछ। बिदाई सधैँ गाह्रो हुन्छ, तर जब त्यो बिदाई आमा बुबाले आफ्ना सन्तानलाई परदेश पठाउँदा हुन्छ, तब त्यो बिदाई केवल टाढाको यात्रा हुँदैन, त्यो त जीवनको एउटा अध्याय बन्द भएर अर्को अनिश्चित अध्याय सुरु हुनु हो। आज विमानस्थलबाट परदेश लागेका छोराछोरीहरूले भविष्य बोकेर उडे, तर पछाडि उनीहरूले आमा बुवाको मन रित्याएर गए। रित्तो भए पनि त्यो मन एउटा कुरा अटल भएर बसेको थियो, स्नेह, आशीर्वाद अनि प्रतीक्षाको अनन्त भावना। त्यही प्रतीक्षामा एक दिन अवश्य पुनर्मिलनको सुन्दर बिहानी बन्नेछ। त्यही बिदाईको पीडा एक दिन खुसीको अनमोल सम्झना बन्नेछ। सम्झनामा बाँचेको एउटा मार्मिक कथा। आज विमानस्थलबाट परदेश लागेका छोराछोरीहरूले भविष्यको उज्यालो खोज्दै आकाश चुमे। उनीहरूले बोक्दै गरेका थिए सपना, सङ्घर्ष र आशा। तर उनीहरूका पछाडि उभिएका आमा बुबा उनीहरू केवल हात हल्लाएर होइन, मुटु थामेर बिदा गरिरहेका थिए। हावा चिसो थियो, तर त्यो भन्दा चिसो थियो आमाको आँसु, बुबाको मौनता। कति शब्दहरू बोलिएनन्, कति कुराहरू मनमा नै थुनिए। हात हल्लाउँदै पर हुँदै गरेका ती दुई टुक्रा उनीहरूको शरीर परदेश लागे पनि मन त घरमै छोडेर गएका थिए। त्यही क्षण आमा बुबाले मन रित्तिएको थियो, तर त्यो रित्तो मन खाली थिएन, त्यो भरिएको थियो स्नेहले, आशिषले अनि प्रतीक्षाको अमिट भावनाले। र त्यो प्रतीक्षा त्यो कुनै साधारण पर्खाइ थिएन, त्यो थियो एक दिन फेरि अँगालो हालेर रोइदिने क्षणको आशामा। त्यो थियो भोलिको उज्यालो, जहाँ विदेशीका छोराको कमाइले घरको छाना फेरिन्छ, छोरीको पढाइले परिवारको गौरव बढ्छ। सायद आजको यो बिदाई पीडादायी छ, तर यही बिदाई भोलिको खुसीको आधार बन्नेछ। यहाँ आँखाबाट बहेका आँसु एक दिन हर्षको मुस्कान बदलिनेछ। यही मर्मस्पर्शी क्षणहरू एक दिन सम्झनामा अमूल्य भएर जीवनका सुन्दर कथाहरू बन्नेछन्। यस्तो एक भावनाले भरिएको कथा सुन्नुभएकोमा तपाईँलाई मनैदेखि धन्यवाद। यदि तपाईँलाई यो कथाले मन छोयो, मन पर्यो भने कृपया कल्पनाको कथा घर युट्युब च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोला। यहाँ तपाईँले पाउनुहुन्छ मन छुने यथार्थ मायाले भरिएका संवादहरू र जीवनका भित्री आवाजहरू। धन्यवाद, नमस्कार, अनि फेरि भेटौँला अर्को कथासँगै। यस्तै भावनात्मक कथाको लागि कल्पनाको कथा घर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यतिन्जेलसम्म कथा सुनेर साथ दिनुभयो, हृदयदेखि नै गहिरो आभार, धन्यवाद, नमस्कार।